हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ।
प्रधानमन्त्री र मन्त्रीहरू हवाई जहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ।
आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ।
चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो। हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय।
नीतिगत भ्रष्टाचार रोक्नुपर्छ र राजस्व कार्यालयसँग राय लिएपछि मात्र दर रेट कायम गर्नको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
म सरकारलाई आग्रह गर्न चाहन्छु, मन्त्री प्रधानमन्त्रीजी एकचोटि तपाईँ त्यो अन्तर्राष्ट्रिय बेइज्जत नगराउँ, किनकि त्यो हाम्रो नेपाली नागरिक मात्र त्यहाँ एयरपोर्टमा जाँदैन, विदेशी नागरिक पनि आउँछ।
सम्मान्य सभामुख महोदय, आज विश्वको सबैभन्दा ठुलो र महत्त्वपूर्ण चुनौती बिग्रँदो वातावरण बनेको छ। पानीका मूल स्रोत हिमालहरू हिउँविहीन बन्दै गएका छन्। बाढी पहिरोको जोखिम विपद भइरहेको छ। विकास र समृद्धिको नाममा ठुला र विकसित राष्ट्रहरूले खेलेको वातावरण प्रतिकूल भूमिका, त्यसबाट सिर्जित समस्याको समाधान र जलवायु न्याय स्थापित गर्न ढिला भइसकेको छ। पृथ्वीको रक्षा, मानव जातिको सुन्दर भविष्यको ग्यारेन्टी र सबै प्राणी जगतको निरन्तरताको चुनौती खडा भइरहेको समयमा यही विषयलाई मूल मुद्दा बनाएर नेपाल सरकारको आयोजनामा सगरमाथा संवाद आयोजना हुनु सुखद कुरा हो। म नेपाल सरकारलाई धन्यवाद भन्न चाहन्छु। काठमाडौँमा हुने सगरमाथा संवादको भव्य सफलताको शुभकामना व्यक्त गर्दै संवादले सही निष्कर्षहरू निकाल्नेछ, तिनको कार्यान्वयन हुनेछ र सबैलाई कार्यान्वयन गर्ने काममा सबै देशहरू प्रतिबद्ध हुनेछन् र भन्ने आशा एवं विश्वास व्यक्त गर्न चाहन्छु। खास गरी विकसित राष्ट्रहरूले क्लाइमेट चेन्जका प्रतिकूल प्रभावको क्षतिपूर्ति नेपालले जुन पाउनुपर्ने हो, पाउन नसकिरहेको।
मान्य सदस्य डिगबहादुर लिम्बू।
सम्माननीय सभामुख महोदय, मोरङ क्षेत्र नम्बर 1 अन्तर्गत उर्लाबारी नगरपालिका, लेटाङ नगरपालिका, मिक्लाजुङ गाउँपालिका, केराबारी गाउँपालिका अन्तर्गत बग्ने मावा खोला, बक्रा खोला, तेली खोला, चिसाङ खोला, लोहन्द्रा, खदम, बुढी खोलामा गत असोजमा आएको बाढीले सिँचाइका मुहानहरू, खानेपानीका मुहानहरू नष्ट भएको छ। बाँध भत्किएर बस्तीहरू अत्यन्तै जोखिममा रहेको छ। विपद व्यवस्थापन कोष मार्फत केही काम भएको छ, अझै काम बाँकी छ, बजेटको अभाव छ। सो काम सम्पन्न गर्नको निमित्त थप बजेट निकासका लागि सम्मान्य सभामुख मार्फत सम्बन्धित मन्त्रालयको म ध्यान आकर्षण गराउन चाहन्छु। साथै ती क्षेत्रमा स्थायी काम गर्नको निमित्त आर्थिक वर्ष 82-83 को बजेटबाट गुरु योजना अनुसार काम सम्पन्न हुने गरी बजेट विनियोजन गरिदिनु हुनको निमित्त हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
मान्य सदस्य डोल प्रसाद अर्याल।
सम्माननीय सभामुख महोदय, बर्खा याम लाग्न बाँकी नै छ। बाढी पहिरोले नागरिकलाई दुःख दिन थालिसकेको छ। नवलपरासीमा पुल भासिँदा पूर्व पश्चिम राजमार्ग अवरुद्धदेखि बीपी राजमार्ग बाढीले अवरुद्ध भएका खबरहरू आएका छन्। प्रधानमन्त्री र मन्त्रीहरू हवाई जहाज र हेलिकप्टरमा सवार हुने हुँदा सडकको अवस्था थाहा हुने कुरै भएन। सभामुख महोदय, नागढुङ्गादेखि मुगलिनसम्मको सडकको पुनर्निर्माण कछुवाको तालमा भइरहेको छ। यसपटकको बर्खायाममा नागरिकले धेरै दुःख र कष्ट भोग्नुपर्ने मात्रै होइन, सानादेखि ठुलासम्म दुर्घटना हुने धेरै सम्भावना देखिएकाले सम्बन्धित निकायले बेलैमा ठेकदार र सम्बन्धित निर्माण कम्पनीहरूसँग छलफल संवाद गरी 3 सिफ्टमा काम गराएर भए पनि बर्खा अगावै जोखिम कम हुने गरी गराउने वातावरण सिर्जना गर्न सभामुखज्यू मार्फत सरकारको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य तारा लामा तामाङ।
सम्मान्य सभामुख महोदय, 2058 सालमा शुक्लाफाटा वन्यजन्तु आरक्षाल राष्ट्रिय निकुञ्ज विस्तारको क्रममा विस्थापित भएका नागरिकहरूको पुनर्स्थापनाको व्यवस्थापन हुन सकेको छैन। सरकारले पुनर्स्थापनाको लागि हालसम्म 32वटा आयोग गठन गरी कार्य गर्दा पनि समस्या समाधान हुन सकेको छैन। विस्थापित परिवारहरूको मनमा आरक्षी प्रशासनबाट हुन सक्ने कारबाही, जङ्गली जनावरबाट हुन सक्ने आक्रमण, सर्पबिच्छीको टोकाई लगायत शिविरमा वर्षायाममा वर्षा, हावाहुरीबाट हुन सक्ने क्षति, आफूहरू जस्तै आफ्ना सन्तानहरू पनि भूमिहीन हुन्छ कि भन्ने चिन्ताले पिरोलिने पर्ने अवस्थाको सँगै अभावै अभावमा कञ्चनपुरको ढक्का शिविरसहित अन्य शिविरहरूमा पनि अध्यारो जीवन बिताइरहेको छ। छिटोभन्दा छिटो भूमि ऐन ल्याउन र मानवको हिसाबले बस्ती र आरक्षहरूमा न्यूनतम आवश्यकता भए पनि तत्काल समाधान गरी आरक्ष पीडितहरूको दीर्घकालीन समाधानको लागि म नेपाल सरकारसँग जोरदार माग राख्छु। धन्यवाद।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभाको संसद सचिवालयमा यही वैशाख 19 गते म स्वयं प्रस्तावक रही हामी चारजना थप मान्यहरू, मान्य उदय शमशेर राणा, मान्य माधव सापकोटा, मान्य रोशन कार्की, मान्य निशा डागी समर्थन रहिकन हामीले एउटा ध्यानाकर्षण प्रस्ताव दर्ता गराएका थियौँ। आज 11 दिन भयो यो विषयले संसदमा प्रवेश पाएन। राष्ट्रिय गौरवको योजना भनिएको काठमाडौँ तराई मधेस द्रुत मार्गको निर्माण सम्पन्न हुन सकेको छैन, प्रस्थान बिन्दुको टुङ्गो लागेको छैन। वर्षौंदेखि स्थानीय नागरिक र निर्माण पक्ष नेपाली सेनाबीच पटक पटक त्यहाँ झडप हुने, विवाद हुने स्थिति बनेको छ। इतिहास यस्तो रहेको छ। म सम्माननीय सभामुख महोदय, म सरकार र सदन दुवैसँग अनुरोध गर्न चाहन्छु, राष्ट्र गौरवको योजना भनिने र वर्षौंसम्म अलपत्र राखिने गर्दाखेरि राज्यको अकर्मण्यताका कारण नेपाली नेपाली बीच, भाइ भाइ बीच झडप हुने स्थितिहरू बन्दै गएको छ। स्थानीय नागरिकहरूसँग, जनजाति, त्यहाँको आदिवासीसँग समन्वय र सहकार्य गरेर यो परियोजना टुङ्गो लगाउने कार्य अगाडि बढाइयोस्। खोकना।
मान्य सदस्य दिक्पाल कुमार साई।
छलफल भए, तर ती छलफलले हाम्रो वास्तविक आवश्यकता बुझ्न सकेका छैनन्। त्यसैले म जेनजी पुस्ताको प्रतिनिधित्व गर्दै हाम्रा पुस्ताका मागहरू राख्न चाहन्छु। पहिलो नम्बरमा हामी स्थिर सरकार चाहन्छौँ जहाँ विकासले गति लियोस् र हाम्रो भविष्य सुनिश्चित गरियोस्। दोस्रो नम्बरमा हाम्रो हजुरबुवाको पालादेखिका नेताहरूबाट आशा मरिसके सभामुख महोदय, म जन्मनु अगाडिदेखि नै प्रधानमन्त्री बनिसकेका व्यक्तिहरूको डेट एक्सपायर भइसक्यो। हामी नयाँ अनुहार र नयाँ सोचको नेतृत्व चाहन्छौँ। तेस्रो नम्बरमा हामी रोजगारी र उद्यमशीलतामा प्रोत्साहन गर्ने नीति चाहन्छौँ। सिप विकासका तालिम चाहन्छौँ जसले 21औं शताब्दीको चुनौती पनि सामना गर्न सकोस्। चौथो नम्बरमा हामी केवल डिग्री होइन गुणस्तर शिक्षा चाहन्छौँ जसले विश्व बजारमा प्रतिस्पर्धा गर्न योग्य बनाओस्। चौथो नम्बरमा देश भ्रष्टाचारले खोक्रो भइसक्यो, हामी सुशासन र पारदर्शिता चाहन्छौँ। भाषण र आश्वासन होइन, हामी ठोस कार्यान्वयन चाहन्छौँ। सम्माननीय सभामुख महोदय, मेरो पुस्ताको जायज मागहरूलाई गम्भीरतापूर्वक मनन गरियोस् र